निर्णयभित्रको विषय पनि हुनसक्छ र उहाँको त्यो अब प्रधानमन्त्रीलाई त्यो आवश्यकता महसुस भएको हुनसक्छ। त्यो प्रधानमन्त्रीको वैयक्तिक निर्णयभित्रको विषय भयो, यसमा खासै मैले टिप्पणी गर्न चाहदिनँ। तर पनि यो गठबन्धन बडो जटिल अवस्थामा छ, त्यो कुरा चाहिँ सत्य कुरा हो। गठबन्धनलाई जसरी पनि टिकाउनु पर्ने अहिलेको बाध्यात्मक अवस्थामा सायद अहिलेका सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, जसले गर्दा कतिपय राष्ट्रिय मूलभूत एजेन्डाहरूमा धरी सरकारले जवाबदेहितापूर्ण भूमिका निर्वाह नगरी विवादास्पद कतिपय विषयहरूलाई पनि थाती राखेर सत्ता टिकाउने उद्योगका साथ उहाँ लागिरहनुभएका अवस्थालाई त हामी सबैले अनुभूति गरेका छौँ र त्यो सत्य कुरा हो।
जस्तो उहाँले चाहिँ केही दिन अगाडि सिन्धुली पुगेर के भन्नुभएको थियो भने यो सरकार 5 वर्ष जान्छ, मैले 5 वर्ष सरकारको नेतृत्व गर्छु र यो सरकार 5 वर्ष नेतृत्व मैले गर्नको लागि आइपर्ने जस्तासुकै उथलपुथल पनि म गर्न तयार छु। केही दिन अगाडि जसपा नेपाल विभाजन भएको पनि त्यसैको पटाक्ष हो भनेर उहाँले भन्नुभएको थियो।
होइन, एक प्रकारले उहाँले आफ्नो भावनालाई चाहिँ उहाँले इमान्दार साथ नै बाहिर राख्नुभयो जस्तो लाग्छ, किनभने उहाँको भूमिका र कार्यशैली त्यही प्रकारको नै छ। तर म तपाईँलाई के कुरा भन्न चाहन्छु भने यो सरकारको आयु लामो छैन। जतिसुकै यत्न प्रयत्न गरे पनि उहाँले जतिसुकै उथलपुथल गरे पनि यो सरकारको फेरि पनि भन्छु आयु लामो छैन। मुलुकमा नयाँ सरकार बन्ने परिस्थिति चाहिँ समय नजिक आउँदैछ भन्ने कुरा म चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
नयाँ सरकार भनेको कसको
अब यो त गठबन्धन हो, जोसँग पनि जसको जतिखेर जुनसुकै तरिकाले गठबन्धन हुने अहिलेको संरचना छ।
नेपाल
तर पनि फेरि भन्छु यो सरकारको मैले चाहिँ समय लामो देख्दिनँ।
भनेको अब चाहिँ नेपाली कांग्रेस सत्तारोहण गर्ने दिन नजिकै छ।
कांग्रेस सत्तामा जान सक्ने किनभने अहिलेको हाम्रो संसदीय संरचना नै त्यो प्रकारले निर्माण भएपछि कांग्रेस सत्तामा जान सक्छ भन्ने कुरालाई अनुमान गर्न सकिन्छ।